नारायण पोखरेल प्रतिष्ठान जाग्दैछ, प्रतिष्ठान जाग्दैछ, यही वैशाखमा महायज्ञ लाग्दैछ। बद्रीनारायण धाम, बद्रीनारायण धाम, रामकोट नागार्जुन दर्शन गर्न जाम। बद्रीनारायण धाम, रामकोट नागार्जुन दर्शन गर्न जाम।
सामाजिक सञ्जालबाट निहाल्नु भयो होला सखीजीका कथा वाचनहरू, भागवत वाचनहरू, यहाँलाई चाहिँ कस्तो लाग्यो नि गुरु?
मेरो पहिलो प्रोग्राममा ममा लज्जा थियो, सङ्कोच थियो, भय थियो, तर पहिलो कार्यक्रममा नै त्यो भय, सङ्कोच, लज्जालाई त्याग गरेर एउटा निर्भीकतापूर्वक अत्यन्तै निसङ्कोच आफ्ना चाहिँ भगवत भावलाई उजागर गर्ने काम उहाँबाट भयो। यो अत्यन्त राम्रो लक्षण देखिया छ। नववाचिकामा उहाँको अत्यन्त अनन्य सम्भावना र उहाँका द्वारहरू, उहाँका मार्गहरू प्रशस्त भइसकेका छन् भन्ने मैले अनुभूति गरेको छु। अझै सफलताको म शुभकामना दिन चाहन्छु। उहाँसँग कला छ, उहाँसँग कुनै पनि विषयलाई अत्यन्तै नजिकबाट निहाल्ने त्यो ग्राह्य गर्ने क्षमता छ र अध्ययन पनि बढाउँदै जानुभएको छ। उहाँको अत्यन्तै सुरम्य भविष्य यो अभियानका लागि मैले देखेको छु।
यहाँले चाहिँ कतिको निहाल्ने गर्नुहुन्थ्यो नि उहाँका दोहोरीहरू पहिला?
म त उहाँ मेरो एक किसिमबाट बहिनी पनि, चेली पनि, मेरो चाहिँ मलाई माइती पनि भन्नुहुन्छ उहाँले। हाम्रा विचारलाई अनुशीलन गर्नुभएको छ। मैले वास्तवमा भन्नुपर्दा यो कुरा भन्नै पर्छ, मेरो पिताजीले उहाँको निवारण गर्नुभएको, मेरो हजुरबा जिजुबुवादेखि उहाँको परिवारमा हामी चाहिँ पुरोहित, उहाँहरू यजमान, त्यहाँमाथि उहाँहरूको चाहिँ घरबाट हामीले सिधा ल्याएर हाम्रो जीवन निर्वाह गर्ने हामी एउटा असाध्यै ठुलो इतिहास उहाँसँग जोडिया छ। उहाँलाई नजिकबाट विगतदेखि नै निहाल्ने काम गरेको मैले उहाँको त्यो कलालाई, क्षमतालाई नजिकबाट ननिहाल्ने कुरै भएन। र अहिले त झन् एउटै क्षेत्रमा हामी लागिरहेछौँ। यो नवप्रतिभा चाहिँ जागृत भएर अगाडि बढेको देख्दा मेरो चाहिँ छाती गर्वले अत्यन्तै फुलेको छ, पल्लवित भएको छ, पुष्पित भएको छ, भाव स्फुरित भएको छ। अझै अझै बढोत्तरी होस् भन्ने भगवान्सँग कामना गर्दछु।
स्वदेश विदेश बसेर नि मनमा आफ्नै धरती, स्वदेश विदेश बसेर नि मनमा आफ्नै धरती, श्रद्धाञ्जली दिन जुटौँ नारायण गुरुप्रति। यता बद्रीनारायण धामको स्थापना भएर प्राण प्रतिष्ठा र यसपालि वैशाख 23 गते गुरुको 20औं स्मृति दिवस पनि र यही समयमा म पनि आध्यात्मिक बाटो रोज्दै कथा वाचनको माध्यमबाट अगाडि बढिराखेको छु। मैले अब कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, गुरुले पनि मलाई मार्गदर्शन गरिराख्नु भएको छ। अध्ययनको क्रमदेखि लिएर कथा वाचनका नयाँ यात्राहरूमा अहिले मलाई कस्तो लाग्छ भने सायद नारायण गुरु जीवितै हुनुभएको भए मैले यति साथ, यति माया आशीर्वाद पाउँथेँ कि पाउँथिनँ, त्योभन्दा धेरै मैले गुरुबाट पाइराखेको छु।
तपाईँले यहाँ कथा वाचिकाको रूपमा दर्शकहरूले देख्न पाउनुहुन्छ कि पाउनुहुन्न, विशेष त नागार्जुनवासीहरूले, त्यो चाहिँ के छ नि गुरु?
उहाँलाई हामी विशेष स्थान दिन्छौँ। जब टिका टिप्पणी हुन्छ, म ठुलो वृक्ष बन्न लागेको छु, मैले धेरैलाई एक जर पानी पनि ओत्छु र चाहिँ शीतलता पनि प्रदान गर्दछु भन्ने सोच्नुपर्छ। यो अर्को कुरा, ठुलो वृक्ष भएपछि सानोतिनो के अरे हावाले ढल्दा पनि ढल्दैन। पिपलको वृक्षलाई सानोतिनो हावाले ढलाउँदैन। त्यही भएर पिपलको वृक्ष बन्नु यही शुभकामना छ।
ओके।
जुन गुरुले लाइभ गरेर नारायण गुरुको हत्या भएको घरको विवरण देखाउनु भएको थियो, मेरो आँखाबाट आँसु रोकिरहेको थिएन, सबैजना भावुक हुनुहुन्थ्यो। त्यति श्रद्धा छ र उहाँहरूकै प्रेरणा र गुरुले नै लिनुभएको बाटो जुन नारायण गुरुको बाटो थियो, गृहस्थी जीवनलाई पनि भौतिकवादलाई अध्यात्मवादलाई अगाडि बढाउँदै सँगै सङ्गम बनाएर लाने र गुरुले पनि त्यही बाटो अपनाउनु भयो र मैले पनि अब अनुयायीको रूपमा उहाँहरूकै पाइला पछ्याउने कोसिस गरेको छु।
चारधामको नाममा नेपालबाट अलिकति पैसा विदेश छ। स्वराष्ट्र, स्वदर्शन, स्वधर्म। नारायण गुरुलाई हेर्नुहोस् त, उहाँले कहिले पनि जटा पाल्नु भएन, कहिले पनि उहाँले टोपी छोड्नु भएन। उहाँको नेपालीपन के, नेपाली कला शैली, नेपाली दर्शन। त्योभन्दा अगाडि अलिकति भारतीय प्रभुत्व थियो गुरुहरूको भने नारायण गुरु आएपछि नेपाली भजन, नेपाली लोकलय, नेपाली शैली, उहाँले एउटा क्रान्ति गर्नु, उहाँ त वास्तवमा युग पुरुष नै हो।
विश्व प्रसिद्ध कथावाचक दिनवन्धु गुरु र नववाचिकाको रूपमा उदाउँदै गरेकी योगमाया सखी जेरीजी हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद नारायण, नमस्कार।
आराम हुनुहुन्छ गुरु?
ठिक छ हजुर।
अहिले विशेष त हामी बद्रीनारायण प्रतिष्ठाको यो धाममा छौँ। वैशाखको 19 गतेदेखि विशेष कार्यक्रमको आरम्भ भएको छ। थोरै कार्यक्रमको बारेमा बताइदिनु न।
सबैलाई नारायण। हामी अहिले बद्रीनारायण धामको प्राङ्गणमा रहेका छौँ, परिसरमा छौँ। साथमा हाम्रो अहिले विश्वप्रसिद्ध नववाचिका योगमाया सखी पनि हुनुहुन्छ। सम्मानित सज्जनहरू, हामीले नारायण पोखरेल प्रतिष्ठान स्थापित गरेर उहाँको कृतित्व र व्यक्तित्वलाई विश्वव्यापी उजागर गर्ने सँगै नेपाली कला, धर्म, संस्कृति र स्वदर्शन स्वधर्मलाई विश्वमा उठान गर्ने, उजागर गर्ने सत्सङ्कल्पको साथमा यो बद्रीनारायण धाम नागार्जुन नगरपालिका 7 रामकोट काठमाडौँमा निर्माण गरेर आगामी 2022 साल वैशाख 19 देखि 27 गतेसम्म औपचारिक भगवानको दर्शन गराउने, प्राण प्रतिष्ठा गर्ने र जनजनमा यसको चाहिँ समुद्घाटन गराउने, यसको चाहिँ उजागर गर्ने मुख्य लक्ष्य लिएर अगाडि बढेका छौँ। त्यसैले यो अभियानमा तिनवटा कुरा यससँग जोडिएको छ। एउटा नेपाली कला शैलीको बद्रीनारायण मन्दिर, यो धामको विश्वव्यापी प्रचार र नेपाललाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य। दोस्रो, नेपालको योग ध्यान, योग र मेडिटेसन अहिले विश्वले अवलम्बन गरेको छ, नेपालको सम्पदा हो, यसको लागि विश्वव्यापी एउटा चाहिँ वकालत गर्ने र नेपाल विश्वको चाहिँ एउटा आध्यात्मिक विरासतको भूमि हो भन्ने विषयलाई उठान गर्ने र तेस्रो चाहिँ नारायण गुरुको कृतित्व व्यक्तित्व उजागर गर्ने। 2082 साल वैशाख 23 गते नारायण गुरुको विश्व स्मृति दिवस पनि परेको छ। एकपटक नारायण गुरुलाई स्मरण गर्ने भक्त सज्जनलाई स्वदेश अनि विदेशमा रहनुभएका तमाम समादरणीय सज्जनलाई नारायण गुरुलाई सच्चा श्रद्धाञ्जली समर्पण गर्न, श्रद्धाको फुल चढाउन र बद्रीनारायण भगवानको दर्शन गर्नका निमित्त म हार्दिक आह्वान गर्दछु।
के योगमाया सखीजीले जहाँ पनि भन्ने गर्नुहुन्छ, म त वाचन शिरोमणि स्वर्गीय नारायण पोखरेल गुरुबाट प्रभावित भएको, उहाँकै भजन कीर्तन, उहाँकै पुराण सुनेर आएको भनेर तपाईँले प्रत्येक कार्यक्रममा बोल्नुहुन्छ। विशेष त यहाँ अब उहाँकै सम्झनामा, उहाँकै स्मृतिमा विशेष समारोह आउँदैछ, विशेष कार्यक्रम हुँदैछ, के भन्नुहुन्छ नि यति बेला?
स्वदेश विदेश बसेर नि मनमा आफ्नै धरती, स्वदेश विदेश बसेर नि मनमा आफ्नै धरती, श्रद्धाञ्जली दिन जुटौँ नारायण गुरुप्रति। मेरो आध्यात्मिक जीवन र विशेष गरी यो भागवत र यो क्षेत्रको प्रत्यक्ष अप्रत्यक्ष गुरु मेरो आदरणीय गुरु वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल नै हुनुहुन्छ। र सम्भव र संयोग पनि भनौँ, यता बद्रीनारायण धामको स्थापना भएर प्राण प्रतिष्ठा र यसपालि वैशाख 23 गते गुरुको 20औं स्मृति दिवस पनि र यही समयमा म पनि आध्यात्मिक बाटो रोज्दै कथा वाचनको माध्यमबाट अगाडि बढिराखेको छु। मैले अब कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, गुरुले पनि मलाई मार्गदर्शन गरिराख्नु भएको छ। अध्ययनको क्रमदेखि लिएर कथा वाचनका नयाँ यात्राहरूमा अहिले मलाई कस्तो लाग्छ भने सायद नारायण गुरु जीवितै हुनुभएको भए मैले यति साथ, यति माया आशीर्वाद पाउँथेँ कि पाउँथिनँ, त्योभन्दा धेरै मैले गुरुबाट पाइराखेको छु। र मैले मेरो अन्तरात्मादेखि नै मेरो दुईटा कार्यक्रमहरू भए, मैले जहिले पनि गुरुलाई सम्झिने बेलामा उहाँको स्मरण गरेर मात्रै अन्य गुरुहरूलाई सम्झिने गरेको छु। र यो कार्यक्रम र यो अभियानलाई सफल बनाउन म हरेक तह तब्कामा र हरेक समय मेरो यहीँ समर्पण गरेर मैले गुरुलाई श्रद्धाञ्जली श्रद्धा अर्पण गर्ने विचार गरेको छु।
ओके, तपाईँले यहाँ कथा वाचिकाको रूपमा दर्शकहरूले देख्न पाउनुहुन्छ कि पाउनुहुन्न, विशेष त नागार्जुनवासीहरूले, त्यो चाहिँ के छ नि गुरु?
उहाँलाई हामी विशेष स्थान दिन्छौँ र नेपालबाट धेरै गुरुआमाहरू पनि आउँदै हुनुहुन्छ यहाँ, वाचक वाचिकाहरू, सन्त लामा, त्यो मध्येमा हाम्रो नववाचिका, त्यहाँमाथि नारायण गुरुप्रति अत्यन्तै हृदयबाट उहाँले आफैले उद्गारित गर्नुभयो, हृदयबाट सम्मान गर्ने र उहाँको पथ प्रदर्शनलाई चाहिँ अवलम्बन गर्ने, अनुशीलन गर्ने चाहिँ उहाँ असाध्यै ठुलो चाहिँ एउटा अनुयायी हुनुहुन्छ नारायण गुरुको। उहाँलाई यो उच्च स्थान नदिने कुरै भएन। उहाँको संलग्नता मात्र होइन, उहाँको सहभागितासँगै उहाँको क्रियाशीलताले यो कार्यक्रम अत्यन्त भव्य रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, तपाईँ सखीजीको कार्यक्रमको अन्तिम दिनमा पुग्नु भएको थियो, त्यहाँ कुराकानी गर्ने माहौल त मिलेन, शुभकामना दिनुभयो, बधाई दिनुभयो।
सामाजिक सञ्जालबाट निहाल्नु भयो होला सखीजीका कथा वाचनहरू, भागवत वाचनहरू, यहाँलाई चाहिँ कस्तो लाग्यो नि गुरु?
मैले धेरै ठाउँ भन्ने गरेको छु, मेरो पहिलो प्रोग्राममा ममा लज्जा थियो, सङ्कोच थियो, भय थियो, तर पहिलो कार्यक्रममा नै त्यो भय, सङ्कोच, लज्जालाई त्याग गरेर एउटा निर्भीकतापूर्वक अत्यन्तै निसङ्कोच आफ्ना चाहिँ भगवत भावलाई उजागर गर्ने काम उहाँबाट भयो। यो अत्यन्त राम्रो लक्षण देखिया छ। नववाचिकामा उहाँको अत्यन्त अनन्य सम्भावना र उहाँका द्वारहरू, उहाँका मार्गहरू प्रशस्त भइसकेका छन् भन्ने मैले अनुभूति गरेको छु। अझै सफलताको म शुभकामना दिन चाहन्छु।
भनेको असाध्यै राम्रो सम्भावना देख्नु भएको छ हजुरले।
मैले देखेको छु, किनभने उहाँसँग तीन चारवटा कुरा छ। उहाँसँग कला छ, उहाँसँग कुनै पनि विषयलाई अत्यन्तै नजिकबाट निहाल्ने त्यो ग्राह्य गर्ने क्षमता छ र अध्ययन पनि बढाउँदै जानुभएको छ। सँगै त्यो संयमता पनि, त्यो धैर्यता पनि, हिजो अर्को विधामा हुँदाखेरि संयमता कम थियो होला, अहिले जुन किसिमको चाहिँ वाचिकामा हुनुपर्ने गुण, त्यो संयमता अझै बढोत्तरी भएर गएको मैले अनुभूति गरेको छु। त्यो आध्यात्मिक भावना उहाँको मस्तिष्कमा ओतप्रोत भएको छ। त्यसले गर्दा उहाँको अत्यन्तै सुरम्य भविष्य यो अभियानका लागि मैले देखेको छु।
ओके, जस्तो गायिकाको रूपमा विश्व प्रसिद्ध नै हुनुभयो जेरी भनेपछि सम्भव नचिन्ने दर्शकहरू त कमै हुनुहुन्छ होला देश विदेशमा सबैतिर। यहाँले चाहिँ कतिको निहाल्ने गर्नुहुन्थ्यो नि उहाँका दोहोरीहरू पहिला?
म त उहाँ मेरो एक किसिमबाट बहिनी पनि, चेली पनि, मेरो चाहिँ मलाई माइती पनि भन्नुहुन्छ उहाँले। हाम्रा विचारलाई अनुशीलन गर्नुभएको छ। मैले वास्तवमा भन्नुपर्दा यो कुरा भन्नै पर्छ, मेरो पिताजीले उहाँको निवारण गर्नुभएको, मेरो हजुरबा जिजुबुवादेखि उहाँको परिवारमा हामी चाहिँ पुरोहित, उहाँहरू यजमान, त्यहाँमाथि उहाँहरूको चाहिँ घरबाट हामीले सिधा ल्याएर हाम्रो जीवन निर्वाह गर्ने हामी, एउटा असाध्यै ठुलो इतिहास उहाँसँग जोडिया छ। उहाँलाई नजिकबाट विगतदेखि नै निहाल्ने काम गरेको मैले, र म आफै पनि सानोमा पिता पुर्खाकै चाहिँ मार्गलाई अनुशीलन गरेर घरमा नाग लिएर जाने, कुश लिएर जाने, सम्भवतः उहाँको हातमा मैले डोरो पनि बाँध्दै होला जनै पूर्णिमाको दिनमा जस्तो लाग्छ मलाई।
डोरो दसैँ पूर्णिमामा
त्यसैले गर्दाखेरि उहाँको त्यो कलालाई, क्षमतालाई नजिकबाट ननिहाल्ने कुरै भएन। र अहिले त झन् एउटै क्षेत्रमा हामी लागिरहेछौँ। यो नवप्रतिभा चाहिँ जागृत भएर अगाडि बढेको देख्दा मेरो चाहिँ छाती गर्वले अत्यन्तै फुलेको छ, पल्लवित भएको छ, पुष्पित भएको छ, भाव स्फुरित भएको छ। अझै अझै बढोत्तरी होस् भन्ने भगवान्सँग कामना गर्दछु।
केही छ उहाँलाई सल्लाह सुझाव यहाँले दिनुपर्ने?
अब मेरो तिनवटा सुझाव छ उहाँलाई। उहाँलाई एउटा त अध्ययन अझै अगाडि बढाउनुहोस्। यो क्षेत्र, यो अध्यात्म भनेको चाहिँ यस्तो, मैले 20 वर्षदेखि विभिन्न पुस्तकहरू, सयौँ पुस्तक अध्ययन गर्दाखेरि पनि मैले अझै अध्यात्मलाई बुझाएको छैन। त्यस कारणबाट मलाई आग्रह छ अध्ययनलाई बढाउनुहोस्। दोस्रो, संयमता र साधनालाई के भन्छ भने अध्यात्म सेवा, सत्सङ्ग र साधना भन्छ, यो त्रिवेणी चाहिन्छ। यो साधनालाई अझै बढोत्तरी गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, त्यो देखिया पनि छ। र सँगै संयमता, धैर्यता र कुनै पनि किसिमको टिका टिप्पणीलाई जीवनमा त्यसबाट पाठ सिक्नु। मेरो पनि जीवनमा धेरै टिका टिप्पणी हुन्छ, तर मैले कहिले पनि त्यसको क्रिया प्रतिक्रिया गर्दिनँ। त्यसलाई पाठ सिकेर त्यसलाई आफ्नो जीवनको एउटा चाहिँ अग्रगण्य भूमिका निर्वाह गर्नका लागि एउटा त्यसबाट कोसेढुङ्गाको रूपमा लिएर अगाडि बढ्नुपर्छ। त्यही भएर टिका टिप्पणी आयो भनेर विचलित हुनुहुन्न।
यो बिचमा उहाँको धेरै विरोध पनि भयो नि सामाजिक सञ्जालदेखि दुनियाँ दिवाना ठाउँमा।
मैले एउटा कुरो के भन्छु भने नि, ठुलो वृक्षलाई हावा लाग्छ, सानो बुट्यानलाई हावा लाग्दैन। जब टिका टिप्पणी हुन्छ, म ठुलो वृक्ष बन्न लागेको छु, मैले धेरैलाई एक जर पानी पनि ओत्छु र चाहिँ शीतलता पनि प्रदान गर्दैछु भन्ने सोच्नुपर्छ। एउटा अर्को कुरा, ठुलो वृक्ष भएपछि सानोतिनो के अरे हावाले ढल्दा पनि ढल्दैन। पिपलको वृक्षलाई सानोतिनो हावाले ढलाउँदैन। त्यही भएर पिपलको वृक्ष बन्नु यही शुभकामना छ।
ओके, तपाईँ गुरुले भनिसक्नुभयो तपाईँहरूको एकदम पारिवारिक सम्बन्ध पहिलेदेखि ओहोरदोहोर हुने गुरु, त्यही कारणले गर्दा पनि आध्यात्मिक क्षेत्रतिर अलिक नजिक हुनुभयो पहिलादेखि।
एकदमै म त सानैदेखि आध्यात्मिक धार्मिक स्वभावको पनि थिएँ। जब नारायण गुरुको बुटोलमा हत्या भयो, गुरु मलाई लाग्छ गुरुको हत्या भएको घरमा पुगेर लाइभ गरिरहनु भएको थियो। त्यति बेला म सर्लाहीमा थिएँ कार्यक्रममा। म त्यो दिन अझै पनि मलाई याद छ, अरू मेरो 7 दिनको कथा उज्यालो मुखसहित मैले प्रस्तुत गरेको थिएँ, जुन गुरुले लाइभ गरेर नारायण गुरुको हत्या भएको घरको विवरण देखाउनु भएको थियो। मेरो आँखाबाट आँसु रोकिरहेको थिएन, सबैजना भावुक हुनुहुन्थ्यो। त्यति श्रद्धा छ।
र उहाँहरूकै प्रेरणा र गुरुले नै लिनुभएको बाटो जुन नारायण गुरुको बाटो थियो, गृहस्थी जीवनलाई पनि भौतिकवादलाई अध्यात्मवादलाई अगाडि बढाउँदै सँगै सङ्गम बनाएर लाने र गुरुले पनि त्यही बाटो अपनाउनु भयो र मैले पनि अब अनुयायीको रूपमा उहाँहरूकै पाइला पछ्याउने कोसिस गरेको छु।
यो तपाईँको विचारमा चाहिँ दिनवन्धु पोखरेल चाहिँ कस्तो मान्छे हो नि?
पितृभक्त, समाजको लागि सुधारको लागि आफ्नो तन मन वचनै दिने, जतिसुकै परिस्थिति कठिन परिस्थिति आउँदा पनि नडगमगाउने, युगले खोजेको युगको नेतृत्व गर्ने आध्यात्मिक व्यक्तित्व, युगको पुरुष आध्यात्मिक बाटोको चाहिँ।
ओके, तपाईँलाई निकै मार्गनिर्देशन पनि गर्नुहुन्छ होइन उहाँले?
हजुर,
अलिक गर्व लाग्दैन यो क्षेत्रमा असाध्यै नाम चलेको विश्व बजारले चिनेको व्यक्तिले तपाईँलाई मार्गनिर्देशन गरिरहनु भएको छ, बेला बेलामा सल्लाह सुझाव दिनुहुन्छ, बिगार्यो भने सम्झाउनुहुन्छ, यस्तो अभिभावकत्व त कमै मान्छेले पाउँछ भन्छन् नि।
यही हो, पूर्वजन्ममा कुनै शुभ फल दिने कुनै राम्रा कामहरू गरेको थिएँ होला र यो जुनीमा आएर त्यसको फल भोग्दैछु, नत्र यस्तो महान व्यक्तित्वहरूको शिरमा हात हुन्थेन होला जस्तो लाग्छ।
ओके गुरु, यो सङ्कल्प चाहिँ पहिलेदेखिको हो कि गुरु यहाँ बनाउनु पर्छ भनेर? यो चाहिँ के थियो, यसको थोरै इतिहास आज सुनाउन।
अब यो सङ्कल्प एउटा त हाम्रो योगमाया सखीजीले भने जस्तै नारायण गुरुको एउटा विचारवाद थियो, आध्यात्मिक चिन्तन, भौतिक विकास, सामाजिक यज्ञ एकै साथ भनेर नारा दिनुभएको थियो। त्यो समग्रमा भन्नुपर्दा अहिलेको भाषामा अध्यात्मवाद पनि व्यक्तिलाई चाहिन्छ, आन्तरिक शान्ति, आन्तरिक आनन्द र भित्रैबाट मान्छे एउटा पल्लवित पुष्पित हुनुपर्छ र बाह्य समृद्धि पनि चाहिन्छ। आन्तरिक शान्ति र बाह्य समृद्धि, अध्यात्मवाद भौतिकवाद भने यही हो। यो दुईटा चिजलाई अनुशीलन गरेर पिताजी अगाडि बढ्नुभएको र त्यो विरासतलाई पुस्तौँ पुस्ता अर्को पुस्तालाई पनि पुस्तान्तरण गर्न हामीले विभिन्न ठाउँमा केन्द्र खोज्दै जाने क्रममा यहाँ जग्गा प्राप्त गऱ्यौँ। नेपाल सरकारले हामीलाई जग्गा दियो र हामीले सँगसँगै यो साधना केन्द्र, हाम्रो हल साधना केन्द्र पनि बनाएको छ। हामी यहाँ आएर साधना गर्छौँ, ध्यान गर्छौँ। सँगै अर्को चाहिँ चारधामको नाममा नेपालबाट अलिकति पैसा विदेश छ। स्वराष्ट्र, स्वदर्शन, स्वधर्म। नारायण गुरुलाई हेर्नुहोस् त, उहाँले कहिले पनि जटा पाल्नु भएन, कहिले पनि उहाँले टोपी छोड्नु भएन। उहाँको नेपालीपन के, नेपाली कला शैली, नेपाली दर्शन, त्योभन्दा अगाडि अलिकति भारतीय प्रभुत्व थियो गुरुहरूको भने नारायण गुरु आएपछि नेपाली भजन, नेपाली लोकलय, नेपाली शैली, उहाँले एउटा क्रान्ति गर्नु, उहाँ त वास्तवमा युग पुरुष नै हो। र यही कुरालाई जोडेर हामीले नेपालमै चार धाममध्ये एउटा धाम बनाएर चाहिँ नेपाललाई आर्थिक रूपमा धार्मिक पर्यटनको माध्यमबाट टेवा प्रदान गरौँ, अनि गएर चाहिँ राज्यलाई पनि त्यो चाहिँ सेवा गरौँ, यो भूमिको गरिमालाई उचो गरौँ। र यो भूमि वास्तवमा भन्नुपर्दाखेरि आध्यात्मिक भूमि हो। यो हैमवत खण्डको यो नेपाल भनेको चाहिँ एउटा ज्ञान शान्ति भूमि, साधना भूमि। अहिले पश्चिमाहरूले एउटा किताब लेखेका छन्, God lives in the Himalayas, ईश्वर कहीँ बस्छ भने हिमालय बस्छ भनेर। त्यो नेपालको महिमा गाएर चाहिँ युरोपियन चाहिँ के अरे दार्शनिकहरूले, साधकहरूले त्यो कुरा लेखेका छन् भने नेपाल त्यस्तो भूमि हो। तपाईँ खप्तड बाबाको, शिवपुरी बाबाको पुस्तक पढ्नुहोस्, नेपालमा आउँदाखेरि ऊर्जा ऊर्जित हुन्छ। हो, यही ऊर्जालाई ऊर्जित गर्न नेपाली आध्यात्मिक चाहिँ भावलाई उजागर गर्न र नेपाललाई चाहिँ विश्वको आध्यात्मिक केन्द्र हो भनेर उठान गर्नका लागि हामीले बद्रीधामको परिकल्पना गरेर अशक्त, विपन्न, विकलाङ्ग जो चाहिँ भारतको उत्तराखण्डमा जान नसक्ने चारधामको नाममा यहीँ दर्शन गराएर भगवानको एउटा भाव जागृत गराउने हाम्रो उद्देश्य हो। यो कसैसँग स्पर्धा पनि होइन, यो विशुद्ध नेपाली कला शैलीको विकास र मन्दिर पनि अहिले तपाईँहरूले देखाउनुहुन्छ नेपाली कला शैलीकै चाहिँ शिखर र चाहिँ प्यागोडा शैलीको चाहिँ सम्मिश्रणबाट बनिएको छ। विशुद्ध चाहिँ नेपाली कला भक्तपुर बनेको इँटा यहीँ नेपालको काष्ठकला प्रयोग गरेका छौँ हामीले। त्यसैले गर्दाखेरि यो स्वाभिमान, स्वराष्ट्र, स्वदर्शन, स्वधर्म, राष्ट्रपतिको भावनाले, राष्ट्रप्रतिको भावनाले ओतप्रोत यो मान्यता हो। त्यसैले हामीले बद्रीधामको परिकल्पना अलि विशाल उद्देश्य, अलि विशद उद्देश्यका साथमा अगाडि बढेर यो कार्यको शुभारम्भ गरेका छौँ। यसमा साथ दिनका लागि म तमाम समादरणीय सज्जनलाई अनुरोध पनि गर्छु।
जस्तो यो विशाल तपाईँको यो योजना छ होइन, पवित्र कार्य गर्दै हुनुहुन्छ।
जस्तै यो
यो भिडियो हेरिसके पछाडि तपाईँका विभिन्न सामाजिक सञ्जालमा प्रचारहरू पनि आइराखेका छन् होइन? अलिकति काठमाडौँदेखि अलि टाढा पनि पर्ने यो ठाउँ होइन, तर प्रचार गर्दै जाँदा एकदम राम्रो पनि भइराखेको छ। तर विदेशमा बस्ने, स्वदेशमा बस्ने जो तपाईँहरूलाई एकदमै मान्ने, यो पवित्र कार्यलाई साथ दिनेहरूले तपाईँहरूलाई कसरी चाहिँ साथ दिन सक्नुहुन्छ, यो कार्यक्रममा कसरी जोडिने होला?
अब हामीले तीनवटा कुराबाट प्रत्यक्ष या अप्रत्यक्ष साथ दिन सक्छौँ। प्रत्यक्ष रूपमा यहाँ सहभागी भएर, अनि परोक्ष या अप्रत्यक्ष रूपमा चाहिँ हामीले कसरी साथ दिन सक्छौँ भने हामीले विभिन्न यस्तै तपाईँहरूका यो टेलिभिजन अथवा यो हाम्रो चाहिँ च्यानलबाट, सामाजिक सञ्जालबाट चाहिँ प्रचार गरिदिएर, यसको बारेमा लेखिदिएर, अहिलेको अत्याधुनिक टिकटकदेखि लिएर सामाजिक सञ्जालको प्रयोग गरेर यो धाम बन्दैछ भनेर यसको व्यापक प्रचार गरिदिएर मनले एउटा चाहिँ भावना राखेर र यो बद्रीनारायण धामको अहिले 35% काम सिद्धि होला, अझै 65% काम बाँकी छ यसको।
सामाजिक सञ्जालबाट।
त्यसैले हामीले क्युआर कोड पनि राखेका छौँ एउटा सेवाका लागि, जे सक्नुहुन्छ यति उति भन्न परेन। यहाँहरूले चाहिँ हाम्रो धाममा हामीले सकि नसकी हामीले प्राप्त गरेको दक्षिणा पनि यहीँ लिएर टक्रिएका छौँ। स्वदेश विदेशका भक्तजनलाई पनि गुहारेर कसैले मूर्ति बनाइदिनु भएको छ, कसैले छाना बनाइदिनु भएको छ, कसैले गजुर हालिदिनु भएको छ। हामीले यसरी चाहिँ भक्तजनलाई जोडेका छौँ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ। मरिलाने कुरा केही होइन, इतिहास चाहिँ यससँग जोडिएर रहेको छ। र विदेशमा रहनुभएका भक्त सज्जनले पनि हामी यही चाहिँ च्यानलमा हामी क्युआर कोड अथवा चाहिँ खाता नम्बर पनि राख्छौँ। यहाँहरू सबैले आफ्नो भाव सेवा गरिदिनु हुनुका लागि र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिन र विदेशमा रहनुभएका भक्त सज्जनलाई आह्वान गर्छु, सँगै आउन सक्नु भएन भने परिवारको एकजना सदस्य वैशाख 19 देखि 27 गतेसम्म यहाँ जानका लागि आग्रह गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
जस्तो गुरु यहाँ धाम बनिरहेको छ, अझै 65% काम बाँकी छ भन्नुभएको छ, यो चाहिँ कति क्षेत्रफलमा अरू के के संरचनाहरू बन्दैछ नि यहाँ?
अब झन्डै झन्डै यसमा चाहिँ के अरे 22 रोपनी जग्गा रहेको छ र यहाँ साधना केन्द्र, यो चाहिँ के भने वेद र बुद्धलाई चिनाउने केन्द्र पनि हो।
हजुर,
ध्यान योग साधना यहाँ हुनेछ। यहाँ आइसकेपछि व्यक्ति आनन्दको अनुभूति। अर्को कुरा पर्यावरणीय हिसाबबाट पनि यहाँ पुरै जङ्गलै जङ्गल छ, रमणीय ठाउँ छ।
सधैँ रमणीय ठाउँ छ।
यहाँ अहिले गुराँस लटरम्म फुल्न थालेको छ, फागुनमै गुराँस फुल्छ, यहाँ काफल लटरम्म फल्छ। काठमाडौँ जिल्ला हो यो, देख्दाखेरि यो टाढा जस्तो लाग्छ, चाहिँ सीतापाइलाको रिङ रोडबाट यो चक्रपथबाट 15 मिनटको दूरीमा यहाँ आउन सकिन्छ। यस्तो रमणीय छ, नेपालमा यस्तो ठाउँै कहीँ छैन। एकपल्ट दर्शन गरिदिनका लागि यो ठाउँको चाहिँ निरीक्षण गर्न आउनुको लागि अनुरोध छ। यहाँ साधना केन्द्र बन्दैछ, ध्यान केन्द्र बन्दैछ। यहाँ अरू आएर एक दुई वर्षमा अब यहीँ बसेर एक दुई दिन दुई चार दिन व्यतीत गरेर साधना गर्न सक्नुहुन्छ र आफूलाई चिन्ने केन्द्र यो पाशुपत क्षेत्रबाट नजिकै भएको यो नेपालको गरिमा उठान गर्ने हामीले नारा पनि दिएका छौँ, सनातनी गौरव नेपाली शान, दर्शन गरौँ बद्रीनारायण धाम। त्यसैले यो केन्द्रमा तपाईँले सबै किसिमको आन्तरिक शान्ति प्राप्त गर्नुहुनेछ, आनन्दको मार्गमा आफूलाई परिलक्षित गर्नुहुनेछ भन्ने अनुरोधका साथमा यहाँहरू जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओके, उहाँहरूले इन्द्रेणीदेखि विभिन्न सामाजिक सञ्जालसम्म यसको प्रसारात्मक कार्यक्रमहरू भइरहेका छन्। गुरुका दोहोरीहरू हामीले इन्द्रेणीमा सुन्यौँ, यो टुक्का भर्खरै सामाजिक सञ्जाल निकै चर्चामा पनि आएको छ।
हाम्रो योजना पनि छ अब इन्द्रेणी लगायत केही दर्शक श्रोताको रोजाइमा भएको कार्यक्रमलाई प्रत्यक्ष यही प्राङ्गणबाट नै देखाएर सबै दर्शक श्रोता सामु पुर्याउने लक्ष्य पनि छ। र मेरो पनि सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जो धर्मप्रति आस्था छ, अध्यात्मप्रति, सामाजिक सेवा भावप्रति मैले गइरहेको ठाउँमा भेटे जति सबैलाई पनि भन्ने गरेको छु, अनुरोध गरेको छु। यहाँहरू सबैलाई यो महान लक्ष्यमा जसरी सकिन्छ त्यसरी, जुन रूपमा सकिन्छ त्यसरी जोडिएर उपस्थित भएर यो कार्यलाई पूर्णता दिनको लागि यहाँहरूको भरपुर सहयोग र साथ रहनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। म लगायत हाम्रो परिवार र मसँग जोडिने सबैलाई मैले यो अभियानमा अगाडि बढाउँदै जानेछु। मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि यो अभियानलाई साथ दिएर पूर्णताको लागि सबैको हातेमालोको आवश्यकता छ। एकचोटि कम्तीमा पनि एकचोटि यहाँहरू सकेसम्म आउँदै गरेको वैशाख 82 साल वैशाखको 19 गतेदेखि 27 गतेसम्म मिल्छ भने पुरै दिन, मिल्दैन भने एक दिन, र अझ विशेष गरी वैशाखको 23 गते नारायण गुरुको स्मृति दिवस पनि परेको कारणले म त विदेशकै कार्यक्रममा आए पनि नजाने भनेर नै दिन छुट्याएर बसेको छु र सम्पूर्ण भक्तजनहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। राधे राधे।
गुरु अब अन्तिममा असाध्यै सजिलो तरिकाबाट लोकेसन यहाँ धेरैलाई कहाँ होला कहाँ होला के होला कुन ठाउँ होला भन्ने छ होइन, असाध्यै काठमाडौँको यो असाध्यै नजिक असाध्यै रमणीय प्राकृतिक भरिपूर्ण ठाउँ छ यो, सहज तरिकाबाट लोकेसन पनि भन्दैछ
मैले एक मिनटमा सबै लोकेसन भने हजुरहरूलाई अनुरोध, हामी काठमाडौँको सीतापाइला चोक जो छ रिङ रोड चक्रपथमा, त्यहाँबाट पश्चिमतिर धादिङतिर जाने बाटो जहाँ नागार्जुन नगरपालिका साथ रामकोट भीमढुङ्गा बस पार्कदेखि थोरै माथि पर्छ यो, यहाँ पनि त्यहाँबाट नै आउन सकिन्छ। धार्केबाट अहिले नयाँ रुट खुलेको छ सीतापाइला निस्कने, त्यहीबाट पनि आउन सकिन्छ। यता नैगावतिरबाट पनि यो चन्द्रगिरी नगरपालिकाबाट पनि आउन सकिन्छ। यहाँ माथि काजी कालुपाण्डेको समाधि स्थल छ, इन्द्रदह छ, इन्द्रथान, स्विजरल्यान्ड पार्क छ, यहीँ भनेर आउन पनि सकिन्छ। उता दहचोक थानकोटतिरबाट पनि आउन सकिन्छ। त्यसैले उता नुवाकोटतिरबाट पनि छत्र देउराली हुँदै यो चाहिँ नर्सरी भन्ज्याङबाट यता आउन सकिन्छ। त्यसैले चारैतिरबाट अहिले बाटो खुलेको छ। शिवचटारबाट सिधै चाहिँ के अरे
कालु पाण्डे जाने बाटो।
यो चाहिँ यता सोती गाउँ भन्ने ठाउँ छ, यहाँबाट पनि सिधै आउन सकिन्छ। चार पाँचवटा बाटाबाट यहाँहरू सबै दर्शन गर्नका लागि यहाँ पाल्नुहुन म हार्दिक अनुरोध गर्दछु।
ओके, कतिले त टिकट लाग्छ कि के लाग्छ भन्ने पनि छ क्या, जान त हुन्थ्यो कलाकारहरू आउनुहुन्छ होला गुरुहरूसँग फोटो खिच्न टिकट लाग्छ कि के लाग्छ भनेर धेरै कमेन्ट देखेँ। निःशुल्क होइन त गुरु सबैजनालाई?
टिकट पनि केही लाग्दैन, निःशुल्क। हामी हजुरहरूलाई प्रसाद खुवाउनेछौँ। भयो भने इच्छा र जाग्यो यो अभियानप्रति, नारायण गुरुको अभियानप्रति दिनबन्धुलाई साथ दिनका लागि केही दान गर्नुहोस्, होइन भने हजुरलाई निःशुल्क यहाँ स्वागत छ, आउनुहोस्। एकचोटि तनले सके तनले, मनले सके मनले, वचनले सके वचनले, दानले सके दानले, जे सक्नुहुन्छ त्यो ढङ्गबाट साथ सद्भाव र सहयोग दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस् गुरु, नारायण राधे राधे।
हस्, मेरा पनि भावलाई यहाँहरूको लोकप्रिय मिडियाको माध्यमबाट उजागर गर्ने अवसर दिनुभयो। स्वदेश विदेशमा रहनुभएका भक्त सज्जनसँग आफ्ना भाव जागृत गर्ने अवसर दिनुभयो। हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु।